आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सरकारका अगाडि केही कन्स्ट्रेन्ट छन्, केही सीमा छन्। त्यो तीन चारवटा दृष्टिकोणले त्यो सीमा देखिरहेछ। एउटा, सरकारले स्रोत परिचालन गर्ने क्षमता त्यति धेरै, त्यति दायरा त्यति धेरै देखिँदैन। किन भनेर भन्दा जुन किसिमको अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरेर इन्धन सङ्कट, ऊर्जा सङ्कटको अवस्था देखिरहेछ, त्यसले संसारभरि आर्थिक क्रियाकलाप प्रभावित गर्ने, मूल्य वृद्धि बढाउने, आर्थिक वृद्धि घटाउने संसारभरिका लागि यो प्रक्षेपण आइरहेछ र पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका एजेन्सीहरूले पनि यो प्रक्षेपण गरिसकेका छन् र त्यसको प्रभावबाट हामी टाढा रहन सक्दैनौँ, त्यसबाट हामी प्रभावहीन हुँदैनौँ, हामीलाई पनि त्यसको असर पर्छ। त्यसो भएर सरकारको पुँजीगत खर्च गर्ने, सरकारको राजस्व बढाउने दायरा, हामीले कसरी पुँजीगत खर्च बढाउन सक्छौँ र कसरी राजस्व बढाउन सक्छौँ, यो दुईटा सबै साझा राष्ट्रिय एजेन्डाका जस्ता विषयहरू मलाई लागिरहेछ। र यो सँगसँगै हामीले आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय छ। वर्षौँदेखि आयोजनाहरू थपिँदै जाने र कुनै प्रतिफल चाँडै दिन सक्ने, चाँडै त्यो आयोजनालाई हामीले कार्यान्वयनमा ल्याउन सक्ने, त्यसबाट लाभ लिन सक्ने किसिमका आयोजनाहरूलाई प्राथमिकीकरण गरेर जानुपर्ने, त्यसको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनु पर्ने छ। जस्तो फास्ट ट्र्याकको कुरोहरू छ, यसमा वर्षौँदेखि लगानी भइरहेछ। त्यस्तै कतिपय अरू आयोजनाहरू छन् त त्यसका लागि सरकार पनि प्राथमिकताका साथ अगाडि गरिरहेछ र राष्ट्रिय योजना आयोगले पनि आफूले दिने सुझाव त्यसैको सेरोफेरोमा रहन्छ। र अब आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा अर्को दुईटा महत्त्वपूर्ण सीमा हाम्रा के रहेछन् त भनेर भन्दा एउटा त सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै गइरहेछ, अर्को सार्वजनिक ऋणको व्यवस्थापन गर्ने, त्यसको सामा ब्याज भुक्तानी गर्ने दायित्व बढिरहेछ। सरकारको कुल बजेटको करिब एक तिहाई त यो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीका लागि छुट्याउनु पर्ने अवस्था छ। त यो सीमाभित्र रहेर पनि कसरी हामीले सन्तुलित विकास, यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि पछाडि परेका ठाउँहरू अथवा पछाडि परेका क्षेत्रहरूका लागि पनि हामीले विकासका आयोजनाहरू त्यहाँ पुर्याउन सक्नुपर्छ, त्यसको कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यसका लागि हामी पनि उत्तिकै संवेदनशील छौँ। त्यसैले सन्तुलित विकासको सामाजिक न्यायको मर्मलाई केन्द्रमा राखेर समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने कुरो हामी सबैको साझा एजेन्डा हो। राष्ट्रिय योजना आयोगले अहिलेको जुन भूमिका छ त्यो भूमिकामा रहेर आफूले गर्नुपर्ने कार्य निरन्तर गर्छ।